म भागीरथी। आज हामी एक सफल शल्यक्रियाको बारेमा कुराकानी गर्नेछौँ। बुटवलकी 35 वर्षीय अविवाहित युवती, उनको पाठेघरमा 800 ग्रामको ट्युमर थियो। विभिन्न अस्पतालहरू धाउँदा पाठेघर नै फाल्नुपर्ने सुझाव आएपछि उनी चिन्तित थिइन्। केही समयपछि सामाजिक सञ्जालमा डाक्टर रंगिनाको भिडियो सन्देश उनले प्राप्त गरिन्, जुन भिडियो सन्देशमा पाठेघर राखेर नै ट्युमर निकाल्न सकिने सन्देश पाइन्। त्यस पश्चात उनी काठमाडौँको ब्लु क्रस अस्पतालमा आइपुगिन् र डाक्टर रंगिनालाई भेटिन्। डाक्टर रंगिनाले उनको परीक्षण गरेपछि तत्काल शल्यक्रिया गर्न सुझाव दिइन्। उनको अहिले सफल शल्यक्रिया भएको छ। उनको अवस्था कस्तो छ र यो शल्यक्रिया कति जटिल थियो, यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ डाक्टर रंगिना। उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
उहाँ चाहिँ काठमाडौँ बाहिरबाट आउनुभएको थियो र 35 वर्षको महिला, अविवाहित, र उहाँको पाठेघरमा धेरै ठुलो ट्युमर छ। त्यसले जहाँ पनि गएको बेलामा चाहिँ पाठेघर फाल्नु भनेको छ भनेर उहाँले चाहिँ सोसियल मिडियाबाट चाहिँ मैले आफ्नो फेसबुक पेज माध्यमबाट पनि यो एवेरनेस प्रोग्रामहरू चलाइरहेको छु। त्यहाँबाट हेरिसकेपछि उहाँ आउनुभएको थियो र हामीले हेर्ने बेलामा चाहिँ 24 हप्ताको जति भन्नाले चाहिँ जब एउटा गर्भ महिलाको 6 महिनाको जति ठुलो गर्भ हुने बेलामा, बच्चा बग्ने बेलामा जति ठुलो हुन्छ, 6 महिना जतिको पाठेघर ठुलो भएको अवस्थामा आएको थियो। सो हामीले उहाँको एउटा भिडियो एक्सरे गरेर हेऱ्यौँ। भिडियो एक्सरे गरेर हेर्ने बेलामा पनि एकदमै ठुलो ट्युमर निस्केको थियो र उहाँ अविवाहित भएको कारणले चाहिँ हामीले ट्युमर मात्रै फाल्ने भनेको हामीले चाहिँ त्यो विचार गऱ्यौँ र उहाँले चाहिँ सायद उहाँको ट्युमर चाहिँ यति बढ्नेभन्दा अगाडि पनि हामीले गर्न मिल्थ्यो, तर उहाँले चाहिँ के गर्नुभयो भने ट्युमर छ भन्ने थाहा हुँदा हुँदा पनि उहाँले आयुर्वेदिक मेडिसिनहरू खाएर बसेको रहेछ। जब उहाँले आफ्नो पेट छामेर एउटा डल्लो, यो डल्लो चाहिँ बढ्दै क्रममा गयो भनेपछि चाहिँ उहाँ चाहिँ आफ्नो आमासँग आइपुग्नुभयो र हामीले हाम्रो सल्लाह अनुसार उहाँहरूलाई चाहिँ दूरबिनको माध्यमबाट चाहिँ हामीले यो ट्युमरको भागले मात्रै फाल्छु र तपाईँको पाठेघरलाई चाहिँ बचाउन पाइन्छ भनेर हामीले त्यही दूरबिनको माध्यमबाट हामीले उहाँको यो ट्युमरको भाग मात्रै फालेको हो।
अहिले उहाँको अवस्था कस्तो छ?
अवस्था एकदम धेरै नै राम्रो छ। हामीले 6 घन्टासम्म लाग्यो उहाँको दूरबिनको माध्यमबाट। सायद उहाँको ओपन सर्जरी भएको भए उहाँको 15 सेन्टिमिटरभन्दा ठुलो नै चिर्न पर्ने थियो होला, किनभने त्यो एकदम ठुलो नै ट्युमर भइसकेको थियो। हामीले हाराहारी 2 सेन्टिमिटरमा उहाँको अपरेसन कम्प्लिट गर्यो र हाराहारी 5 घन्टा जति लाग्यो उहाँको। र हामीले ब्लिडिङ त धेरै भएको थिएन, तर पनि हामीले पोस्ट अपरेटिभली उहाँको ब्लड किन चलायो भने चाहिँ उहाँको अलरेडी हिमोग्लोबिन एकदमै कम मात्रामा भइसकेको थियो। सायद उहाँको महिनावारी हुने बेलामा धेरै रगत नै जान्थ्यो, तर उहाँले चाहिँ सायद गाउँघरमा कसैले भन्यो आयुर्वेदिक मेडिसिनले पनि हुन्छ भनेर, त्यही भएर चाहिँ आयुर्वेदिक मेडिसिन खाँदै जाँदाखेरि चाहिँ एकदम जटिल अवस्था जुन हुन्छ नि, सायद यो अपरेसन हामीले सक्सेसफुली गरेको भएर चाहिँ हामी पनि एकदमै खुसी नै छौँ होइन। तर एकदम टफ अपरेसन, किनभने पाठेघर पुरै ट्युमरले खाइसकेको थियो, पुरै नै खाइसकेको थियो, जहाँ तलसम्म, तलको भित्रको भागसम्म ट्युमरले पुगिसकेको थियो र त्यो ट्युमर, त्यत्रो ठुलो ट्युमर दूरबिनको माध्यमबाट निकालेर त्यो झिकेर सिलाएर नयाँ पाठेघर बनाउन भनेको चाहिँ हाम्रो लागि पनि एकदम ठुलो नै च्यालेन्ज थियो।
कति केजी जतिको थियो त्यो भन्नु मिल्छ?
उहाँको चाहिँ 800 ग्रामको थियो। 800 ग्रामको ट्युमर हामीले नापेर पनि अनि उहाँको पेसेन्ट पार्टीसँग पनि हामीले निकालेको ट्युमर मासुहरू पनि देखाएको थियो। सो 800 ग्राम भनेपछि चाहिँ इभन हामीले आलु किन्ने बेलामा 800 भनेको चाहिँ अब धेरै ठुलो नै हुन्छ होइन। अब वर्ल्ड रेकर्ड अनुसार धेरै धेरै ठुलो ठुलो ट्युमरहरू पनि अब दूरबिनको माध्यमबाट निकाल्न पाइन्छ। हाम्रो नेपालमा चाहिँ कस्तो अवस्था छ यो दूरबिनको माध्यमबाट स्त्री रोग सम्बन्धीको खास गरी अहिलेसम्म पनि एक त स्त्री रोग सम्बन्धीको कुनै पनि उपचार गर्न पर्ने बेलामा चाहिँ हामीले दूरबिनको माध्यमबाट गर्न पाइन्छ भनेको यो कुरा त थाहा नै हुँदैन, यसको बारेमा एवेरनेस जनचेतना नै छैन। र अर्को कुरा चाहिँ पेट एकचोटि दुईचोटि खोलिसकेपछि चाहिँ यस्तो दूरबिनको माध्यमबाट अपरेसन गर्न मिल्दैन भनेको एउटा ठुलो हल्ला पनि मैले पेसेन्ट्सहरूलाई आएर सुनाउने बेलामा मार्केटमा त्यस्तो रहेछ। प्लस ठुलो ट्युमर भइसकेपछि चाहिँ दूरबिनको माध्यमबाट गर्नै पाइँदैन, मिल्दैन भनेको यो कुरा पनि एउटा मैले चाहिँ एकदम फिडब्याक आफ्नो पेसेन्ट्सहरूबाट पाइरहेको छ। तर यति धेरै ठुलो ट्युमर, अविवाहित महिला, अब फ्युचरमा प्लान होला उहाँको होइन बिहा गर्ने र थुप्रै हस्पिटलमा गएको बेलामा चाहिँ एकदम ठुलो भइसकेको छ, यो ट्युमरले मात्रै निकाल्न एकदमै अप्ठ्यारो हुन्छ, तपाईँको पाठेघरै निकाल्न पर्ने हो, त्यो पनि ओपन सर्जरी गरेर भन्ने बेलामा चाहिँ हामीलाई यस्तो केस ल्याप्रोस्कोपिकली गर्दाखेरि चाहिँ हामी पनि एउटा च्यालेन्ज लिएर गरेको बेलामा सक्सेसफुली गर्दाखेरि चाहिँ एकदमै आफूलाई पनि खुसी लाग्यो।
उहाँको भोलि पर्सि गर्भ रहने सम्भावना कस्तो छ?
पाठेघर एकदम मजाले हामीले बनाइसकेको छ। अरू कुनै कारणले जस्तो एज फ्याक्टर, उहाँको उमेर पनि 35 भइसकेको छ। आजकल त एकदम खानपानले गर्दा सबफर्टिलिटी बाँझोपनको केसेसहरू पनि एकदम बढ्दै क्रममा गइरहेको छ। त्यसले गर्दाखेरि कुनै कारणले पाठेघर बाहेक अरू कुनै कारणले भए पनि सायद त्यसको चाहिँ रेस्पोन्सिबिलिटी, त्यसको चाहिँ ठ्याक्कै त्यो त थाहा भएन। तर पाठेघरको हामीले मात्रै सोच्ने हो अहिलेको समयमा भनेपछि चाहिँ ट्युमर पुरै निस्किसकेको छ र पाठेघर एकदम राम्रोसित हामीले नयाँ पाठेघर बनाएको जस्तै बनाएको छ। सो सायद उहाँको त्यस्तो प्रब्लम हुँदैन होला, किनभने इन्फर्टिलिटी इभन बाँझोपनको केसेसहरूमा थुप्रैजनाको ट्युमर्सहरू दूरबिनको माध्यमबाट फालिसकेपछि चाहिँ बच्चा बसेको केसेसहरू पनि हामीले थुप्रैजनाको गरिसकेको छ।
ट्युमर दोहोरिने सम्भावना चाहिँ कतिको हुन्छ?
ट्युमर दोहोरिने सम्भावना हुन्छ। दोहोरिने सम्भावना किन हुन्छ भनेको चाहिँ कारण चाहिँ हामी आफ्नो आमाको, महिलाहरू चाहिँ आफ्नै आमाको काखमा हुँदाखेरिदेखि नै हाम्रो एउटा शरीरमा चाहिँ एउटा हर्मोन हुन्छ इस्ट्रोजन भनेको। त्यो इस्ट्रोजन हर्मोन जबसम्म हाम्रो महिनावारी सुकिँदैन तबसम्म हाम्रो शरीरमा त्यो रहन्छ, त्यो हुन्छ। सो त्यो हर्मोन भनेको चाहिँ हाम्रो हाराहारी 50 वर्ष पुग्न लागिसकेपछि मात्रै हो सुक्ने भनेको। सो त्यो हर्मोनको मात्रा चाहिने भन्दा बढी मात्रामा प्रडक्सन भयो भने चाहिँ त्यसले चाहिँ है ट्युमरको फर्ममा, फाइब्रोइडको फर्ममा अथवा इभन अननोन कजेसहरू हुन्छ, कारण के पनि थाहा हुँदैन तर पनि फेरि पनि आउने। सो दोहोरिने चान्सेस चाहिँ छ होइन, छँदै छैन भनेको चाहिँ हुँदैन। बट बिफोर that उहाँले पनि आफ्नो फ्यामिली प्लान गर्न पर्यो होइन। युटरस खालि बच्चा पाउने एउटा अर्गन मात्रै त होइन, तर पनि होइन अब फ्यामिली कम्प्लिट भइसकेको भएको भए उहाँको हामीले युटरस नै झिकिन्थ्यो, युटरस नै झिक्नै नै पर्थ्यो, किनभने यति धेरै ठुलो ट्युमर भइसकेपछि फेरि पनि अर्को फेरि चान्सेस, रिकरेन्स चान्सेस चाहिँ हुन्छ।
उहाँले अपनाउनु पर्ने सावधानीहरू चाहिँ के के छ?
सावधानी खानपानमा कतिजनाले भन्छ यस्तो खानपान गरेर हुन्छ कि यस्तो जीवनशैली हामीले अपनाए पनि हुन्छ कि भनेर, त्यस्तो कुनै पनि रिलेटेड हुँदैन। अब चाहिँ उहाँले ध्यान राख्न पर्ने कुरा चाहिँ 6-6 महिनामा रेगुलर चेकअपमा चाहिँ उसले गरिराख्न पर्यो स्त्री रोग सम्बन्धी डक्टरसँग। 6-6 महिनामा चाहिँ उहाँले चाहिँ आफ्नो अल्ट्रासाउन्ड गराइराख्न पर्यो। प्लस उहाँले चाहिँ महिनावारी हुने बेलामा याद गर्न पर्ने कुरा अघि मैले भनिसकेको जस्तो होइन, महिनावारी हुने बेलामा बढी रगत जान थाल्यो, छिटो छिटो भयो, रगतको धेरै चोक्टाहरू गयो अथवा पेट एकदम बेसरी दुख्यो महिनावारी हुने बेलामा, यो कुराहरू चाहिँ सिम्टम्स यहाँबाट नै थाहा हुन सके। यो कुराहरू चाहिँ आगामी दिनमा उहाँले चाहिँ महिनावारी हुने बेलामा चाहिँ एकदमै यो कुरामा ध्यान दिन पर्यो। प्लस उहाँले चाहिँ आफ्नो रुटिन चेकअप चाहिँ गराइराख्नुपर्छ। यसबाहेक अन्य कुरा भन्दा पनि होइन, म चाहिँ ल्याप्रोस्कोपिक गाइनोकोलोजिस्ट भएको कारणले चाहिँ म नेपाली जनता, नेपाली महिलाहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ आज पनि हामी 21st सेन्चुरीमा आएर पनि होइन, जब विभिन्न हामीले पनि जुन फेसिलिटिजहरू जुन दिइरहेको छ यो इन्टरनेसनल लेभलको फेसिलिटी हो होइन। प्लस अरू कन्ट्रिजको कम्पेरिटिभलीमा चाहिँ हामी एकदम पछाडि नै छौँ। म आफ्नो पर्सनल ओपिनियन भन्नु भन्यो भने चाहिँ म चाहिँ त्यही एक्सेप्ट गर्छु कि हामी गाइनीको ट्रिटमेन्टमा चाहिँ हामी धेरै नै पछाडि छ। वर्ल्ड क्लास ट्रिटमेन्ट भनेको आजको डेटमा रोबोटिक सर्जरी र ल्याप्रोस्कोपिक सर्जरी दूरबिनको माध्यमबाट गर्ने सर्जरी नै हो। ओपन सर्जरी भनेको चाहिँ it's almost nil, 1-2%, 5% जहाँ सम्भवै हुँदैन त्यस्तो केसेसहरू मात्रै हो गर्ने। सो ल्याप्रोस्कोपिक सर्जरी अपनाउनको लागि चाहिँ उहाँहरूलाई चाहिँ यसको बारेमा जनचेतना, यसको बारेमा एवेरनेस प्रोग्राम र उहाँहरूले पनि यसको बारेमा थाहा हुन पर्यो। जबकि हामीले कतिपय पेसेन्ट्सहरू आउने बेलामा यो कुरा राम्रो हो भनेर अफर गर्ने बेलामा चाहिँ उहाँहरूलाई यसको बारेमा इम्पोर्टेन्स र यसको बारेमा उहाँहरूलाई कतिको फाइदा हुन्छ भन्ने थाहा नभएर पनि यो एक्सेप्टेन्स हुने, उहाँहरूले स्वीकार्ने चाहिँ एकदमै कमै मात्रामा देखिरहेको छु हामीले नेपाली जनता महिलाहरूमा चाहिँ। सो ल्याप्रोस्कोपीको बारेमा चाहिँ जनचेतना हुन पर्यो र उहाँहरूलाई पनि थाहा हुन पर्यो कि यो दूरबिनको माध्यमबाट गर्ने यो जुन स्त्री रोग सम्बन्धीको जुन उपचार छ यो हामीलाई मात्रै भनेको होइन, संसारभरिको डक्टर्सहरूले चाहिँ it is one of the best treatment भनेर ओपन सर्जरी आजको मितिमा धेरै नै कमै मात्रामा गरिन्छ भनेर भन्न चाहन्छु म।
हस्, thank you doctor, हजुरको अमूल्य समयको लागि।
हस्, thank you so much.
स्वास्थ्य सम्बन्धी यस्तै यस्तै जानकारी लिनका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै छेउमा रहेको बेल आइकन दबाउनुहोला। समय समयमा स्वास्थ्य परीक्षण गराउँ, जटिल समस्याबाट बचौँ। धन्यवाद।